हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म चाहिँ धेरै समयपछि फेरि भ्लगिङमा आएको छु। मेरो मुकबाङहरू पनि अहिले स्टप भइरहेछ, किनभने म चाहिँ यता घर आएको छु। अनि घरबाट आज चाहिँ माइतमा थिएँ म। अनि आज गौरादहको बजार लाग्छ नि त, अनि बजारमा यसो घुम्न गएको। अनि त्यही भएर भ्लग पनि सानो बनाइदिइहालौँ भनेर तपाईँहरूलाई पनि म बजारहरू देखाउँछु गौरादहको कस्तो भएको छ। 2-3 वर्ष अगाडि, 4-5 वर्ष अगाडि अलिक डिफ्रेन्ट थियो, अब अहिले चाहिँ अलिकति विकसित बनाएको छ त्यहाँनिर। अनि बजारहरूलाई पनि अलिकति बिचबिचमा सिमेन्टको त्यो लगाएर बनाएको छ, त्यो पनि म देखाउँछु। अनि म चाहिँ अहिले जाँदैछु, बाटोमा छु, म पुगेपछि पनि देखाउँछु, लास्टसम्म हेर्दै गर्नु होला। यहाँदेखि चाहिँ टक्कसँगले यो प्लटिङ गरेको बाटो हुँदै हुँदै उता अगाडिसम्म छ, त्यहाँदेखि चाहिँ बजार सुरु हुन्छ। हामी चाहिँ जाँदैछौँ, अब 2 मिनट 3-4 मिनटमा पुगिन्छ भनौँ न, बजार नजिकै छ। हामी चाहिँ बजार पुग्न आँट्यौँ, अब एकछिनमा पुग्छौँ भनौँ न। प्लटिङ बाटो चाहिँ हो, प्लटिङ बाटोसम्म हामी आइपुग्यौँ। अब यहाँबाट बजार सुरु हुन्छ, 2 मिनट जति हिँडेपछि बजार सुरु हुन्छ। अनि म तपाईँहरूलाई देखाउँछु बजार कस्तो भएको छ भनेर। गाईहरू पनि बनाएको छ त्यहाँनिर, पहिला चाहिँ थिएन होला त्यहाँनिर। पहिला चाहिँ सब्जीहरू बेच्ने ठाउँहरू, कपडा बेच्ने ठाउँहरू एकै ठाउँमा थियो। अहिले चाहिँ सब्जी दोकानहरू चाहिँ अलिक तल लाग्दो रहेछ, अनि कपडा दोकानहरू रहेछ बिचमा चाहिँ। पहिले जस्तो छैन, अलि डिफ्रेन्ट नै भएको छ, म देखाउँछु।
मान्छेहरू खान्छ। पछि अनि त्यही हो ल्याङल्याङ दर छन् भनेको होटलको साउहरू दर छन् भनेको यस्तो फर्काउनु पाइन्छ। बस्ती भयो भने त्यस्तै हुन्छ। ल्याउ न छाता उड्नु उड्दिन भने होला। तिमीले पो नउड्नु पर्ने त, म त उडिहाल्छु। मैले केरा पो रहेछ। यता रहेछ नि त मासु लान्नु।
मैले बजारको मान्छेहरूलाई पनि के भन्छ होला, अर्को महिना अर्कोसँग, अर्को महिना अर्कोसँग, होइन हौ, कस्तो अर्को महिना कोसँग हिँडिरहेको हुन्छ अनि। ए यत्तिको भए त नि स्वर्गै पुग्थ्यौँ नि। लै लै
बट यतिको भयो।
ए चुलेसीहरू पनि रहेछ त, चुलेसीहरू पनि चाहिरहेको थियो।
हँ? बट यतिको भयो।
के गर्नु चुलेसीहरू?
हँ? के यतिको भयो त?
त्यतिको लुते भए, त्यतिको अल्गो, त्यतिको लुते देखेँ, तर अल्गो देखिस्, तर मोटो भएर अलिक पुड्के देखिन्छ क्या।
वाट? म पुड्की? ननसेन्स।
लाज लाग्दैन म पुड्के भने। अदुवाहरू प्याकेट प्याकेट पाउँदो रहेछ, लसुनहरू। लसुन चाहिँ कति रुपियाँ झोला रहेछ हौ? यो पनि खा
कालो पहेँलो भएको छ भने आउनुहोस्, एक पटक फ्री टेस्ट गरेर जानुहोस्।
ए छाताले छोपियो।
कुनै बाध्यता छैन।
भन न।
मन परे मन्जन लिएर जानुस्, मन नपरे नलिनुस्।
बनाइसक्यो त।
सँगै दाँत दुख्ने, गिजाबाट रगत आउने।
झोलाहरू पनि छ। अब 100 रुपियाँको अङ्गुर, मिठाईहरू जाउँ हामी सिधै तल्लोसम्म। यो रोटी पनि रहेछ, कस्तो खाउँ खाउँ लाग्यो। खरबुजा। आम्मो ठुलै पो रहेछ त बजार त नि अहिले त। गौरादह बजार यत्रो थिएन होला, त्योभन्दा ठुलो सब्जी बजार भइसकेको छ। हेर कति ठुलो बजार। यता यता भित्रभित्र पनि छिरौँ न। ऊ सुपारी हो म त। तरकारी छ तरकारी बजार। हेर बैगुनहरू कति राम्रो राम्रो लौकाहरू। ओहो ओहो ओहो,
कस्तो ताजा ताजा पाउनुहुन्छ होला।
काँक्राहरू बैगुनहरू कति ठुलो बजार। यो तरकारी बजार हो गौरादहको, सरेको रहेछ। पहिला त एकै ठाउँमा राख्थ्यो। पाटा साग पनि रहेछ त। भन्टा सजिना कति ठुलो बजार लागेको। गाजरहरू मात्रै छ त। खासमा भन्नुपर्दा मेरो पनि सामानै छैन। आहा लड्डु नराम्रो हुँदैन, नराम्रो हुँदैन, राम्रो छैन टिल टिल परेको। ऊ आधी किलो 50 जानु। ओके, अब हामी सब्जी बजार सकेर अब फेरि कपडा लाइन आउँदैछौँ। पहिला चाहिँ माथि नै लाग्थ्यो, अहिले तल लाग्न थालेको रहेछ सब्जी बजार। सब्जी बजार गएर तरकारी लिएर अब हामी फेरि कपडा लाइन अनि चटपटे चटपटे खाने ठाउँ जाँदैछौँ। ल हामी चाहिँ कपडा पसलको लाइन पनि घुम्यौँ। कपडा त खासै किन्नुपर्ने केही थिएन, तरकारीहरू मात्रै किन्नुपर्ने थियो। अनि बजार घुम्नको लागि मात्रै गएको। अनि हामी अब घर फर्किँदैछौँ। रात पनि पर्न आँट्यो, 5:30 भइसक्यो। अब 5 मिनट जस्तो हिँडेपछि हामी घर पुग्छौँ। तपाईँहरूलाई गौरादह बजार कस्तो लाग्यो? अझै राम्रो डिटेल्समा देखाउन पाइनँ, गर्मी एकदमै थियो अनि हल्का भिड पनि थियो, अनि झोला पनि बोकेर हिँड्नुपर्ने भएर भिडियो गर्न चाहिँ पाइनँ। तर अर्कोचोटि भन्दा पनि अब डिटेल्समा कुनै दिन देखाउँछु, अलिक बस्छु म। तर अलिकति छोटो भिडियो हेरेर तपाईँहरूलाई गौरादह बजार कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियो आइन्दासम्म हेरेर साथ दिनु होला। Bye bye.